बिस पानी बिस पानीमा त अलिक उँभो तोरी भएपछि अलिक तल बाटो फेरि गर्छ रोड। पछि त्यो चिन्ता राखेर चाहिँ अनि बिहान पनि खै कुनै के के कोलाको बुङ्गा।
ल, अब पापाहरूकोतिर पनि आइपुग्यो। ल, पापाहरू पनि घरमै हुनुहुन्छ होला।
खोइ, घरमै हुनुपर्ने मेरो विचारले।
पापाहरूको घर। अगाडि नै परेछ त पापाहरूको घर त।
यो राम्रो छ। पार्किङ पनि जम्मै यताउता सबै राख्नु पनि मिल्छ। यो बुढो पनि राम्रो छ। यताको खै। खालि बारीतिर पो हुन्छ नत्र खै।
दामी रहेछ।
बारीतिर हुनु पर्छ होला।
लु पापा, सेवारो।
ए सेवा।
होइन, आइयो, आइपुग्यो पापा, आइपुग्यो।
ए होइन, ठिकै।
लु सेवारो।
म त आएर पो यता गएर त्यो
ए लु।
अहिले आइपुग्यो कि हिजो बेलुका आएको?
बेलुका आइपुग्यो पापा।
ए
न आमा, सेवारो आमा। ल आइपुग्यो डुल्दै घुम्दै। अब यो भोलि पर्सि पर्सिको कार्यक्रमको लागि। को छ, सन्चो हुनुहुन्न कि आमा?
बेला बेला त्यस्तै हो। सुत्यो फेरि बस्यो। सक्दिनँ, घरमै जान्छु।
अहिले हाम्रो पनि पापा आमा चाहिँ, पापा चाहिँ अहिले ठिक ठिकै छ, तर आमा साह्रो झ्याङ झ्याङ भइबस्छ। अहिले अलिकति भएर यता हिजो आइयो।
खोइ को नि?
ए, रेन्टको गाडी भएको होला नि।
ए होला। बिस पानी बिस पानीमा त अलिक उँभो तोरी भएपछि अलिक तल बाटो फेरि गर्छ रोड। पछि त्यो चिन्ता राखेर चाहिँ अनि बिहान पनि खै कुनै के के कोलाको बुङ्गाहरू गुहेलोको तार फुलहरू, फुल हो किन के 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 गरेर बाहिर आँगन यस्तो बलेसीमा पनि गरे। अनि के भन्यो भने अब लहरालुरीहरू सिमीहरू नखानु, फर्सी नखानु, लहरालुरी सबै बार्नु, अनि सुँगुरको आन्द्रा नखानु नखानु भनेर भन्छ। हुनु त उहिले हाम्रो कोपा उन्जेली चाहिँ बार्थेछ।
सुँगुरको आन्द्रा?
सुँगुरको आन्द्रा त्यो घरको बुहारीहरूले पनि खानु नहुने, हाम्रो खान्थेन नि त, पछि मात्रै खाएको नि त।
ए अँ अँ
हाम्रो पापाहरू हुन्जेल पनि भित्रै पो हुल्थेन त, बाहिरै नै पकायो, बाहिरै अब बाहिरै पकायो बाहिरै खायो।
ए अँ।
अनि त्यो बाख्रा खानेहरू पातीले चोखेर भित्र पसेको जस्तो हौ त्यसो गर्थ्यो।
पापाहरूले पनि खान्थेछ नि बाख्रा। अनि ऊ चुचुले चाहिँ भन्थ्यो अरे, मेरो ज्यान भइन्जेल चाहिँ खा, मेरो ज्यान सकेपछि चाहिँ नखा भन्थ्यो अरे। तर भित्र हुन्थ्यो पर खोलमातिर।
हाम्रो पापाले पनि त्यसरी खाएको रहेको। अनि हाम्रो कोपा मरेपछि चाहिँ खानु छोडेको बुहारीहरू सबैलाई नखानु। जब त्यहाँनिर अब चुलामा अब कुलपितृ गर्दा धुनी फुनी गर्ने त अब त्यो बुहारी त हो,
अँ
छोरा बुहारी पछि अनि त्यसो भएपछि त अनि खान्थेछ। अनि त्यो नखानु भनेर भन्यो। अनि यो कुनै के केहरू लहरालुरीहरू निकै बार्छ, कोलाको बुङ्गा नखानु भनेको थियो।
ए अँ।
अनि त्यो बारेपछि त त्यो बिरामीहरूले चाटचुट छोड्यो न, त्यसको सेक पुगेको थियो कि न त्यही गरेर हो। पछि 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 मऱ्यो त्यो बिजुवा मरेपछि चाहिँ अनि हाम्रो दिदीहरू पनि लगेर पछि भेना भएको नि, पहिले त्यो देवाको छोरी लगेको त्यो जेठाले माइलाले चाहिँ हाम्रो दिदी पछि अनि त्यहाँ चाहिँ पछि अब त गर्ने मान्छे पनि मरिगयो भनेर फेरि खान थाले।
ए अँ अँ।
धेरै पछि पो धेरै। अनि त्यहाँदेखि त फेरि त्यो बिरामले त
ए।
कोलाको बुङ्गा र त्यो सुँगुरको आन्द्रा चाहिँ खाएन कि खायो, होइन खायो सुँगुरको आन्द्रा पनि। अलिअलि बेसी चाहिँ छपुवा बिरामले भेट्थ्यो हाम्रो त्यो आमालाई। औँसी पुर्ने।
खै हौ, यो के हो, के हो?
त्यता त्यो चियाराहरू लगेको माइला?
छैन, होइन।
छैन।
त्यो हेरेर।
मैले भाइलाई भनेको छु सबै।
ए भरे आउँछ भन्छ।
कता सोल्टीहरू कता उता?
एकाउन्ट गएको छ कि।
ए अँ।
अलिकति काम त्यहाँ परेर अनि आउँछ त्यो।
त्यो हस्पिटलबाट आएर एकछिनबाट गएको भाइहरू।
कामबाट आएर सुत्यो होला नि त एकछिन त्यो।
सुतेन।
एकछिन चाहिँ सुत्यो होला, बिहान त आउँछ।
मलाई हस्पिटल लग्यो अरे।
8 बजे हस्पिटल
आएर गएको अरे।
कोही कोही बेला त उयो गाडी कुदाउने भन्दा हुन्थ्यो, नभए त म कोही कोही बेला उहाँ टेक्ससमा त्यो काम गर्दाखेरि 36 घन्टा सुत्थिनँ।